www.majjakotv.com रमाइलो छ।
I will ignore it and I'll run away. म त्यो कुरामा चाहिँ अल्झिन चाहन्न, त्योसँग डिस्कस गरेर फाइट गरेर किन गरिस् के गरिस् त्यो भन्दाखेरि बरु इग्नोर it भन्यो हिँड्यो। कोही कम्फर्टेबल मान्छे चिनिरहेको साथीहरू आयो भने त it's not a problem होला जस्तो लाग्छ। यो यस्तो पब्लिक फङ्सनमा आज फर्स्ट टाइम हो यो वेले प्रेजेन्ट भएको छ। खास मान्छेले त अभियसली जहिले नै भनेर आउँछ। म के गर्छु अरू? I think या म मेकअप गर्छु। No, I'm not ready, not now.
ओ वर्षाजी, मजाको टिभीमा यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
आराम हुनुहुन्छ?
एकदमै फिट एन्ड फाइन।
एकदमै राम्री हुनुहुन्छ, खासियत के हो यो?
यो चाहिँ अलिकति बढी मेकअप पनि गरे हो आज चाहिँ, स्पेसल प्रिपेयर भएर आएको पनि हो। प्लस अहिले चाहिँ अलिकति म आफ्नो फिजिकल्ली पनि अलिकति बढी फिजिकल फिटनेसमा अलिकति बढी प्रायोरिटी दिइरहेको छु, त्यसले गर्दा पनि होला सायद।
भनेपछि मेकअप अलिक बढी गऱ्यो भने तपाईँ खासै मेकअप गर्न रुचाउनुहुन्न कि क्या हो?
जस अब यस्तै फङ्सनहरू सुटको टाइममा मात्रै हो मेकअप भनेको चाहिँ, अरू चाहिँ खासै युज गरिँदैन मेकअप।
यो यस्तो राम्रो ड्रेस चाहिँ कसले सजेसन गर्यो अथवा तपाईँको चुज हो कि के हो?
आज अब स्पेसली म चाहिँ जङ्गेको थिममा आएको हो होइन। मैले चाहिँ लाइक आफै नै एउटा जङ्गेको जुन ट्रेलरहरूदेखि लिएर सबै पोस्टरहरूमा जुन एउटा थिम थियो नि, लाइक ओल्ड is टाइपको, त्यसमा चाहिँ अलिकति फोकस भएर let's try something new भनेर।
जस्तो यो आज त यो जङ्गेको थिम भयो होइन, तपाईँ आफैलाई चाहिँ कस्तो प्रकारको ड्रेस लाउन मनपर्छ तपाईँलाई?
मलाई चाहिँ एकदमै लाइक I like एकदम एकदम सिम्पल अनि कलरफुल ड्रेसहरू त्यति मलाई मन पर्दैन, अनि सिम्पल तर एलिगेन्ट देख्ने टाइपको ड्रेसहरू अलिक बढी मनपर्छ।
तपाईँ सामान्यत
तर म चाहिँ यो यस्तो पब्लिक फङ्सनमा आज फर्स्ट टाइम हो यो वेले प्रेजेन्ट भएको होला सायद।
कसरी आज कस्तो खालको प्रतिक्रिया पाउनुभयो यो खालको गेटअपमा आउँदाखेरि?
भर्खर त आइरहेको छु, फर्स्ट हजुर नै हो मलाई तारिफ गर्ने।
Oh my God, thank you so much.
अब हेरौँ भित्र छिर्नै बाँकी छ के हुन्छ।
भनेपछि आजसम्म कसैले वर्षा तिमी त यो खालको ड्रेसमा कस्तो राम्री देखेको भन्ने त्यस्तो खालको कम्प्लिमेन्ट छ?
त्यस्तो स्पेसल चाहिँ त्यस्तो कसैले भनेको छैन, तर अब आज I expect something from today.
आफ्नो खास मान्छेले भनेको छ छैन अबसम्म?
खास मान्छेले त अभियसली जहिले नै भनेर आउँछ,
ए भनेपछि आज केही छ भनेपछि नयाँ नयाँ केही भइरहेछ
त्यस्तो केही पनि छैन। I mean like कोही खास मिन्स अब हुन्छ नि आफूलाई मन पराउने मान्छेहरू, लाइक घरमै पनि फ्यामिलीहरू हुन्छ, साथीहरू हुन्छ, उनीहरूले चाहिँ अब भनिरहेको हुन्छ, कम्प्लिमेन्ट गरिरहेको हुन्छ। तर अब पब्लिकमा चाहिँ अब धेरैजना त जसले पनि कम्प्लिमेन्ट राम्रो भनि नै रहेको हुन्छ होइन, त्यही हो।
भनेपछि तपाईँ यति राम्री हुनुहुन्छ होइन, वर्षा I love you भन्ने कोही छन् कि छैनन् अहिलेसम्म?
धेरै छन्, तर अब अहिले त जसले भने पनि एउटा कम्प्लिमेन्ट जस्तो लाग्छ कि। अब पहिला यो फिल्डमा आउनुभन्दा अगाडि भन्दाखेरि चाहिँ एकदम सिरियसली लिन्थ्यो त्यो कुराहरू होइन। अब अहिले चाहिँ भन्दाखेरि अब कोही एडमायररले नै भन्नुभएको हो भन्ने त्यो तरिकाले हेरिन्छ, लाइक सिरियसली त्यो कुरा चाहिँ लिँदैन।
तपाईँले चाहिँ my God यो केटा त लास्ट मन पऱ्यो यार भन्ने छ कि छैन कुनै?
छैन त्यस्तो कोही पनि अहिलेसम्म छैन, त्यस्तो आउला कुनै दिन,
होइन, झुट बोलेको होला। भनेपछि आउला है, कहिले आउला त यो दिन है?
त्यो थाहा भइहाल्छ आएपछि।
अहिले केमा
तर अहिले चाहिँ अलि त्यो साइडमा अलिकति छैन म अलिकति।
भनेपछि you are ready to mingle?
No, I'm not ready, not now.
ओ कति समय अवधि कति हो त यो खासमा?
समय अवधि मेबी 2-3 years still, because भर्खरै त अलिकति स्टार्ट गरिरहेको छु होइन यो फिल्डमा, लाइक अलिकति भइरहेछ।
हो र? किन यति
अब म अलिकति टाइम दिन चाहन्छु यहाँ पनि। म अहिलेसम्म लाइक स्टडीले नै अलिकति स्टक भइरहेको थिएँ होइन, स्टडीले गर्दाखेरि टाइम फुल्ली दिन पनि पाइरहेको थिएन, प्रोजेक्टहरू धेरैमा कन्सन्ट्रेट पनि गर्न पाइरहेको थिएन। अब चाहिँ म एकदम फ्री छु अनि यो टाइमलाई चाहिँ अब चाहिँ युटिलाइज गर्छु, त्यसमा बढी फोकस गर्छु।
तपाईँ राम्रै हुनुहुन्छ, राम्रो अभिनय गर्नुहुन्छ, यो बाहेक अरू के छ तपाईँको ट्यालेन्ट चाहिँ जुन अहिलेसम्म हामीले बुझेका छैनौँ?
म के गर्छु अरू? I think या म मेकअप गर्छु। मेकअप गर्नु पऱ्यो भने चाहिँ लाइक मेकअप राम्रोसँग लाइक सबैजनाले अरूको पनि गरिदिनमा चाहिँ अलिकति म त्यसमा चाहिँ छु होइन, त्यसमा चाहिँ सबैले कम्प्लिमेन्ट गरिरहनु भएको छ। अरू भनेको अब डान्समा अभियसली त्यो छ, अनि अरू त त्यस्तै नर्मल चिज, त्यस्तो खासै स्पेसल केही पनि छैन।
तपाईँलाई एकजना अपरिचित युवाले, तपाईँ चिन्नुहुन्न कसैलाई पनि, आएर यस्तो गर्यो भने के गर्नुहुन्छ? अझ किस पनि गर्यो भने तपाईँको रियाक्सन के हुन्छ होला?
किस नै डिपेन्ड्स होइन, को को हो भन्ने कुरा होइन। अब नचिनेको मान्छेले एकैचोटि आएर गर्दाखेरि चाहिँ अभियसली I question, किनभने मलाई कम्फर्ट जोन त हुँदैन उसँग। कोही कम्फर्टेबल मान्छे चिनिरहेको साथीहरू आयो भने त it's not a problem होला जस्तो लाग्छ।
होइन, जस्तो बाटोमा गयो एकजना साइकोम्यान होइन, दिमागको सन्तुलन गुमाएको मान्छेले आएर गालामा मुवा गर्यो भने के गर्नुहुन्छ होला?
म I will ignore it and I'll run away. म त्यो कुरामा चाहिँ अल्झिन चाहन्न, त्योसँग डिस्कस गरेर फाइट गरेर किन गरिस् के गरिस् त्यो भन्दाखेरि बरु इग्नोर it भन्यो हिँड्यो। I think thank you.
Thank you so much, मजाको टिभीलाई टाइम दिनुभयो। मजाको TV हेरेर बस्नुहुने दर्शकहरू, तपाईँको फ्यानलाई के भन्नुहुन्छ?
सबजनालाई I think मजाको अनलाइन राइट यसले चाहिँ I think एउटा युट्युबमा हरेक प्रकारको जुन पोस्टहरू आइरहेको हुन्छ, अलिक इन्ट्रेस्टिङ नै हुन्छ होइन। लाइक म फर्स्ट टाइम यो गरिरहेको छु, I'm really proud of it होइन। मलाई गर्न मन थियो पहिलादेखि नै interview and so just it's very updating के, सबै फिल्डमा के भइरहेछ, कसो भइरहेछ, सबै कुराको अपडेट राम्रोसँग पाइरहेको हुन्छ। त्यसले गर्दाखेरि I think do not forget to subscribe the YouTube channel, I think, right, and page छ भने लाइक गरिदिनु होला।
Thank you so much.
Thank you.